हामी चाहिँ 2030सम्म नेपालको चाहिँ जुन किसिमको शिक्षा, गुणस्तरीय शिक्षा पुर्याउने जुन किसिमको हामीले डेस्टिनेसन राखेका छौँ, 2030सम्मको कन्टेक्स्टलाई हेरेर हामीले अहिलेको कन्टेक्स्टमा चाहिँ गुणस्तरीय शिक्षाको परिभाषा गरेका छौँ। नेपाल सरकारले त्यही लाइनमा परिभाषा गरेर हामीले डकुमेन्ट पनि तयार गरेका छौँ र त्यसअनुसार अगाडि बढेका छौँ। हामीले अहिले गुणस्तरीय शिक्षाको कुरा गर्दा टेक्निकल र भोकेसनल एजुकेसनलाई प्राथमिकता दिनुपर्छ हामीले भनिरहेका छौँ भने हामीले चाहिँ टेक्निकल र भोकेसनल एजुकेसन दियौँ भने हाम्रो कन्टेक्स्टमा गुणस्तरीय शिक्षाको कुराहरू त्यहाँनिर हामीले जोड्न सक्छौँ। अर्कोतर्फ हामीले इक्विटीको कुरा पनि उत्तिकै उठाएका छौँ। हामीले पहुँचको कुरालाई अहिले चाहिँ मुख्य प्राथमिकता दिएर चाहिँ हामीले 98% बालबालिकालाई विद्यालय त ल्यायौँ, तर विद्यार्थीहरूको चाहिँ जुन ड्रप आउट रेट्स हो अथवा उनीहरूको क्वालिटीको कुरा हो, उनीहरूको चाहिँ जुन नतिजाको कुरा हो, सिकाइ उपलब्धि जति आउनुपर्ने हुन सकेन। त्यसैले हामीले चाहिँ क्वालिटीकै कुरामा हामी के अरे वरिपरि घुमिरहेका छौँ। र हामीले अहिलेको कन्टेक्स्ट हेर्दा हामीले चाहिँ एसएससी परीक्षा, 12को परीक्षा अथवा कक्षा 8को परीक्षाको नतिजा हेरेर अनि हामीले चाहिँ क्वालिटी त्यही बेला चाहिँ नाप्ने र क्वालिटी के भयो भनेर हामीले चाहिँ छलफल गर्छौँ र त्यो छलफल चाहिँ आज चाहिँ हो। र आजको चाहिँ छलफलले जुन हिसाबले हाम्रो ग्याप कहाँ छ र हामी जानुपर्ने बाटो के हो भन्ने किसिमको मार्ग निर्देश हजुरहरूले चाहिँ जुन किसिमको अगाडि जानलाई जुन किसिमको सुझाव दिनुभएको छ त्यो लाइनमा शिक्षा मन्त्रालय र राष्ट्रिय परीक्षा बोर्ड समेत सँगै मिलेर त्यो लाइनमा चाहिँ हामी अगाडि जाने कुरा र यहाँहरू हाम्रो सबै हामी उपस्थित भएका सबै अगाडि मिलेर काम गर्ने। हामीले हाम्रा विद्यार्थीहरूलाई कक्षा 12 पछि चाहिँ हामीले अन्तर्राष्ट्रिय परिवेशमा अन्तर्राष्ट्रिय रूपमा कम्पिटिटिभ बनाउन पर्ने भयो। त्यो कम्पिटिटिभ बनाउनको लागि हामीले एकैचोटि 12मा गएर परीक्षा दिएर अनि विद्यार्थीलाई निकाल्यौँ, कस्ता विद्यार्थी निकालौँला। त्यसैले यो चेक पोइन्ट आवश्यक छ। त्यसैले यो लाइनमा हाम्रो चाहिँ परीक्षा प्रणाली 3 घन्टाको मात्रै होइन कि हामीले चाहिँ ओभरअल तलदेखि नै विद्यार्थीको चाहिँ पोर्टफोलियो राखेर साँच्चै त्यो मूल्याङ्कनलाई चाहिँ एकदमै राम्रो बनाउन आवश्यक छ। अहिलेको चाहिँ जुन इक्जामिनेसन सिस्टम छ ओभरअल हामीले चाहिँ शिक्षकहरूलाई नै हाम्रो मुख्य चाहिँ कम्पोनेन्ट भनेको शिक्षकै हो। पठन पाठनमा पनि शिक्षक हो, पठन शिक्षकका मतलब प्रश्नपत्र निर्माणमा पनि शिक्षक हो, अनि मोडरेसनमा पनि शिक्षक हो, उत्तर पुस्तिका परीक्षणमा पनि शिक्षक हो, सबै कुरामा शिक्षक भएको हुनाले शिक्षकलाई एकदमै क्यापेसिटेट गर्न आवश्यक छ। त्यो क्यापेसिटेट गर्ने कुराहरूमा विभिन्न निकायहरूबाट जुन किसिमको चाहिँ एउटा तालिम दिनुपर्ने कुराहरू चाहिँ छ, त्योतर्फ चाहिँ हामी मन्त्रालय सिस्टम लाग्ने छ। तर राष्ट्रिय परीक्षा बोर्डको सन्दर्भमा मैले के अनुरोध गर्न चाहेँ भने यहाँ सबै शिक्षकका पेसागत सङ्घ सङ्गठनका प्रतिनिधिज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ। सबैलाई चाहिँ म के राष्ट्रिय परीक्षा बोर्डको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने स्तरीकृत परीक्षा प्रणाली सञ्चालन गर्नको लागि हामीले यसपटक कक्षा 8को गणित, विज्ञान र चाहिँ अङ्ग्रेजी विषयका चाहिँ जुन मोडेल क्वेसन्सहरू अथवा कसरी प्रश्नपत्र निर्माण गर्ने, स्पेसिफिकेसन ग्रिडको आधारमा प्रश्नपत्र निर्माण, उत्तर पुस्तिका परीक्षण, सम्परीक्षण यो गर्ने कुराहरूको लागि चाहिँ जुन किसिमको एउटा गाइडलाइन बनेको छ त्यो गाइडलाइनलाई स्थानीय तहका शिक्षकसँग सेयर गर्ने, क्यापेसिटी गर्ने कुराहरूमा राष्ट्रिय परीक्षा बोर्डले मास्टर्स ट्रेनर्सहरू तयार गर्ने कुराहरू गर्नेछ।